नमस्कार। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा पहिला सफल प्रत्यारोपण र स्वास्थ्य लाभको शुभकामना। प्रधानमन्त्रीको उपचार चल्दै गरेको यो समयमा जताततै चर्चा छ कोरोना भाइरसको। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई समेत उच्च जोखिम भन्दै सावधानी रहन आग्रह गरिसकेको यो अवस्थामा सावधानी नपुगेको भन्दै चिन्ता बढिरहेको छ। यसमा राज्यको उचित ध्यान पुगोस् र पुग्नुपर्छ। स्वास्थ्य समस्या मात्रै होइन, अझ हामी त समस्या नै समस्यामा गुज्रिरहेका कुरा धेरैलाई अवगत नै छ। प्रधानमन्त्री मन्त्रीले सुधार गर्दै गर्दा पनि बढी नकारात्मक प्रचार भयो भनिरहँदा नागरिकले पाए चाहिँ के? दुर्गमका जनता सामान्य मानिने सिटामोल र जीवनजल खान नपाउने, उपभोक्ता वस्तुको मूल्य जताततै चर्को, कालो बजारीलाई नेता र कर्मचारीको साथ कमिसन खान र मिलाउन पनि उनै नेता र मन्त्रीकै हात। 70 करोडको अडियो टेप प्रकरणमा मुछिएका पूर्व मन्त्रीलाई छानबिन गर्नुको साटो बचाउन प्रधानमन्त्री नै सक्रिय बन्ने, अघि अराएर खटाएर अरूकै लागि पैसा अझ भनौँ घुस बटुली दिने सुब्बा खरदारहरू अख्तियारको फोटोकपी नोटको शिकार बन्नुपर्ने कि भनिदिनु पर्यो। सतर्कता केन्द्र र अख्तियार स्वार्थ नमिल्ने, लेनदेन नमिल्ने र ठुला बडाहरूलाई अप्ठ्यारो पार्दा केहीलाई शिकार बनाएर चोख्याउने अड्डा हुन् भनेर, होइन भने खरिद प्रक्रियाभित्र छिरेर ठेक्का प्रणालीभित्र घुसेर अनि जग्गा कित्ता काट बन्द गराएको मौका छोप्दै पैसा असुल्ने, आदेश दिने भूमिका खेल्नेहरूमाथि कारबाही हुनु पर्यो। कमरेड ओली प्रधानमन्त्री हुँदा मात्रै प्रवृत्ति बिग्रिएको होइन, देउबा प्रधानमन्त्री हुँदा, प्रचण्ड, झलनाथ, माधव नेपाल लगायतका प्रधानमन्त्री हुँदा जे थियो अहिले पनि उस्तै उस्तै छ। ठुला नेता, विशिष्ट कर्मचारी अनि उनीहरूको अघि पछि गर्ने नेता कर्मचारीको करोडौँको जग्गा जमिन र महल कहाँबाट आयो? उनीहरूको चुरीफुरी र फजुल खर्च गर्ने हैसियत कसरी बन्यो? यस्तै ताल हो भने गिर्जा, देउबा, ओली, प्रचण्ड, खनाल र नेपाल जस्ता जति सुकै पात्र फेरिए पनि केही हुनेवाला छैन। यदि साँच्चै देश बनाउने, नागरिकको जीवनस्तर सुधार्ने हो भने नेता कर्मचारीसँगै गफ र गालीमै सडक भर्ने नागरिक सबै सबै आ आफ्नो ठाउँबाट सच्चिनुपर्छ। गाली र तालीको कित्ता काट होइन, सुधारको सकारात्मक अभियानमा सिङ्गो राष्ट्रलाई एकाकार गरौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
एक बक्स हिजो बिहान कति पर्ने थाहा हजुरहरूलाई?
150 रुपियाँ।
अहिले कति भन्छन्?
कति?
1500।
कति रुपियाँ पर्छ?
1100 सम्म भन्ने सामान।
एक बक्सा।
एक बट्टा।
अब पाइँदै पाइँदैन, 3000 3500 2000 सम्म भन्छन् एक बट्टा मास्कलाई।
अघि सोद्धा 1100।
1100
कालो, अहिले 650 भनेपछि यो रातारात एक दुई घन्टामै रेट घटेको।
सहकारीमादेखि लिएर हरेक ठाउँमा उहाँले गर्नुभएको हरेक गल्तीहरूलाई चाहिँ टिका टिप्पणी गरेर एउटा फाइलिङ गरेर चाहिँ ल्याएर पेस गरेछौँ हामी।
भनेपछि 7 दिनको म्याद थप गरेर आवश्यक अनुसन्धान अघि बढाइएको छ भनेर गर्नु होइन।
मैले उनीहरू गाडीको नाममा कागज गरेर दिएको छैन, मैले त भाडामा दिएको गाडी हो।
होइन, त्यस्तो त होइन सर, अब त्यहाँ लेखेको नि छ, ऊ त्यहाँ टाँसेको नि हो, त्यहाँ दिन्छन् त अब के गर्नु सर अब पब्लिकले।
पोसाक लगाइदिनुहोस् कि भारी हुन्छ परिचय पत्र र पोसाक?
होइन, कहाँ भारी हुन्छ, त्यो त गहना हो नि।
ड्रेस लगाएको छु तल चाहिँ।
राज्यले त्यसको व्यवस्थापन गरिनुपर्छ, शिक्षा दीक्षादेखि लिएर सबै व्यवस्थापन गरी ऊ आफ्नो खुट्टामा उभिने भइसकेपछि मात्र ऊ चाहिँ।
जुन चाहिँ बेला हाम्रो युद्धकालीनमा आश्वासन पाएको थियौँ, हामीले बुझेको थियो, त्यति हामीले स्पष्ट छैन।
अब दुनियाँका छोराछोरी टुरा हुने थिएनन्, दुनियाँका श्रीमती अधुरो हुने थिएनन्, बेदुवा हुने थिएनौँ हामी।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी विश्वव्यापी स्वास्थ्य समस्या बनेको को*रो*नाको त्राससँगै मास्कमा बढ्न थालेको कालो बजारीको वास्तविकता देखाउँदैछौँ। गाडी किनबेचको बहानाबाजीमा ठगी गर्ने तारकेश्वर यातायात प्रणाली र नागार्जुन भैरव तथा ऋण सहकारीका अध्यक्ष रामबहादुर लामा पक्राउ परेको बारेको एउटा रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। काठमाडौँको महानगरपालिकाको वडा कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र रोल्पाका द्वन्द्व पीडितले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। कोभिड-19 अर्थात् को*रो*ना भाइरसले विश्वका 60 भन्दा बढी मुलुक प्रभावित भएका छन्। सबै देशले को*रो*ना भाइरसबाट बच्न सतर्कता अपनाइरहँदा नेपालमा भने यही त्रासमा मौका छोपेर कालोबजारी गर्नेहरूको कमी छैन। बजारमा मास्क अभाव भएपछि मानवीय संवेदनशीलता समेत भुलेर कसरी भइरहेको छ त कालोबजारी? हाम्रो टिमले गरेको स्टिङ अपरेसन सहितको यो विशेष रिपोर्ट अबका क्रममा।
को*रो*ना भाइरस विश्वव्यापी स्वास्थ्य समस्या बन्दै गर्दा नेपाल समेत उच्च जोखिममा छ। सरकारले उच्च सतर्कता र सावधानीमा जुटेको दावी गर्दै गर्दा बजारमा मास्कको अभाव देखिन थालेको छ। को*रो*नाको त्रासदी बढेसँगै मास्क लुकाएर व्यवसायीले कालोबजारी गरेको व्यापक गुनासो आएपछि हामी वास्तविकता बुझ्न काठमाडौँको क्षेत्रपाटी पुगेका छौँ।
आज हामी यहाँ विशेष एउटा स्ट्रिङ पनि गर्नेछौँ, जुन आम दर्शकले मास्कको चाहिँ भाउ एकदम अत्याधिक महँगो भएको, कालो बजारी सलबल आएको र राज्य समितिले यसलाई ध्यान नदिएको भन्ने गुनासो गरिरहँदाखेरि के हो त त्यो वास्तविकता? आज हामी त्यो वास्तविकता यो क्षेत्रपाटीका विभिन्न होलसेलर पसलहरूबाट खोज्नेछौँ। कति पर्छ एउटा मास्कको, कति रुपियाँमा व्यवसायले बेचिरहेका छन्, के पाउँछौँ त्यो देखाउँछौँ। तर यो क्यामेरा सम्भवतः हामीले लिएर गएर पत्ता लगाउन सक्दैनौँ र अब हामी सेक्रेट रूपमा हाम्रो स्ट्रिङ अपरेसन यहाँ सुरु गर्छौँ।
हो, को*रो*ना भाइरस फैलिएसँगै मास्कको माग बढ्दो क्रममा छ भने बजारमा उपलब्धता निकै न्यून। हामी कालोबजारी भइरहेको छ वा आयातमै समस्या भएर महँगिएको हो भन्ने वास्तविकता बुझ्न सबैभन्दा पहिले स्टिङ अपरेसनमा जुट्यौं। ग्राहक बनेर विभिन्न संख्यामा मास्क खोज्न पुग्दा क्षेत्रपाटीका विभिन्न पसलेले बताएको मूल्य र मास्क बेच्दै आएको यो वास्तविकता हेर्नुहोस्।
एक बक्स हिजो बिहान कति पर्छ थाहा हजुरहरूलाई?
150 रुपियाँ।
अहिले कति भन्छन्?
कति? 1500। पहिला 150 मा पाइने मास्क।
150 मा पाइने मास्क अहिले 1500।
तपाईँहरू कहाँबाट ल्याउनुहुन्थ्यो?
हामीले बेच्दैन।
होइन, मास्क लिन जाने ठाउँ
लिन जाने यहीँ बाहिर हुन्थ्यो सर, अहिले बन्द होला।
ब्ल्याकमा पाइरहेछ भन्छ, उता कन्या मन्दिरभित्र 2200 रुपियाँ पनि पाइन्छ। कन्या मन्दिरभित्र जानु 2250 हुन्छ।
यहाँ अगाडिको मन्दिरभित्र सर्जिकलमै हो।
2250
प्याकेटको।
अब आफूसँग छैन, अरूको सामान हो।
कति रुपियाँ पर्छ?
1100 सम्म भन्ने सामान।
एक बक्सा।
एक बक्सा।
ए वान पिस कति बेच्नु पर्यो हामीले?
कति चाहिन्छ तपाईँलाई?
100 पिस जस्तो चाहिन्छ।
100 बक्स।
तपाईँले 100 रुपियाँ मात्र बक्स
तपाईँ उहाँ गएर कुरा गरेर 100 रुपियाँ मात्र खाएर 600 रुपियाँ आइहाल्यो, जुलाई भएर आउँछ त म मेरो आफ्नो काम छ
घन्टापछि
महँगो छ फेरि मास्क, अब फेरि अर्को ठाउँबाट मगाइदिनु। यो चाहिँ मैले 1600मा दिइरहेको हो होइन?
हजुर।
अब अर्को ठाउँबाट मगाइदिनु, उसले मलाई कति लिन्छ?
1700।
होइन, यो अहिले मैले फोन गर्दाखेरि योभन्दा नराम्रो क्वालिटीलाई 1700 भनेको
हामीले पनि 100 पिस भने 100 बक्स भने 1700।
पहिला 2000 पुगिसकेको थियो, बिचमा फेरि नर्मल अलिक घटाएको थियो, अलिअलि आउनु थालेर फेरि बढ्न थाल्यो, फेरि बढी बढी भन्नु थाल्यो।
फेरि बढ्यो। यो तपाईँले किन्नुभयो यो मास्क? मैले निकालेर हेरेँ, कति रुपियाँ हाल्नुभयो त यो यसलाई तपाईँले?
त्यो चाहिँ खै मलाई त्यो
भर्खर कति रुपियाँ तिर्नुभयो तपाईँले यो मास्कलाई?
1700।
1700 रुपियाँ।
हजुर।
बजारमा अभाव नहुँदै त्रासमा बाँचेका उपभोक्ताबाट अभाव देखाएर टन्न कमाउने प्रतिस्पर्धा एक दुई होइन, यस क्षेत्रका अधिकांश सर्जिकल सप्लायर्समा यो लोभ रहेछ। सुरु सुरुमा डराउने र छैन भन्ने व्यवसायीहरू जति परे पनि किन्नै पर्यो, बाँच्नु त पर्छ भन्ना साथ मगाउँछु भन्दै दरभाव बताउन थाल्छन्। यसअघि 150मा पाइने मास्क यस क्षेत्रका बजारमा 1600देखि 1750सम्ममा बिक्री भइरहेको छ। अनि 90 र 100मा पाइने मास्क 1100देखि 1300मा, त्यो पनि स्वदेशी र विदेशी अनि व्यक्ति अनुसार फरक फरक मूल्य। यो पनि हेर्नुहोस्।
कति हो नि त्यसको चाहिँ? हजुर, 1300 बट्टाको। अर्को पनि रहेछ त।
त्यो महँगो छ, मेरो आफ्नो सामान त्यो झन् महँगो छ।
हजुर, यो कसरी?
यो चाहिँ लास्ट रेट 1600सम्म भ्यायो।
1600सम्म। कति छ हाम्रोमा यो?
यो त 4-5 बक्स मात्रै छ भाइ।
4-5 बक्सा। त्यो कालो चाहिँ कति भन्नुभयो?
1300 बाक्लो छ।
3.9块吗左右吧。
ब्ल्याकमा छ।
但这个薄，这个可能是35，知道吧？
छैन
उहाँले हेर्दै हुनुहुन्छ।
ए
कति छ यो चाहिँ?
उहाँको लागि पठाइदिनु पर्ने। अब उहाँ त्यो कोरोना भाइरसको उसले गर्दाखेरि अब पाइँदै पाइँदैन। 3000, 3500, 2000सम्म भन्छन् एक बट्टा मास्कलाई।
पहिला कति रुपियाँमा किन्नुहुन्थ्यो याद छ?
पहिला त पर पिस 5, 10, अब त्यो 2 लेयर 3 लेयर भन्ने हुन्थ्यो। 3 लेयरलाई 10, 2 लेयरलाई 5 भन्नेमा किनिराखेको हो।
150मा बट्टा पाइन्छ।
त्यो डेफिनेटली मजाले।
व्यवसायीले कालोबजारी गरेको तथ्य र सत्य स्टिङ मार्फत खुलेपछि हामी पुनः आफ्नो परिचयसहित क्यामेरा बोकेर तिनै पसलमा पुग्यौं। जति बेला उनीहरू आफूहरूले नै महँगोमा ल्याएको दाबीसहित मूल्य घटाउँदै हामीसँग यसरी प्रस्तुत भए, यो सुन्नुहोस्।
यो चाहिँ सिङ्गल उसको कि डबल हो? सिङ्गल
ट्रिप्लाई नै हो।
ट्रिप्लाई नै हो। यो चाहिँ सिङ्गल प्लाई हो?
होइन, ट्रिप्लाई।
ट्रिप्लाई नै हो। यसको चाहिँ कति हो प्याकेटको? 1100।
कति रुपियाँ यसको अहिले हजुर? हजुर, 650। कति पिस छ यसमा? 50 पिस छ। अनि अस्तिको निलो थियो नि,
अघि सोद्धा चाहिँ 1100 कालो, अहिले 650 भनेपछि यो रातारात 1-2 घन्टामै रेट घटेको।
1600, 1100। होइन, भिडियो हेर्नुहुन्छ, म तपाईँलाई भिडियो देखाइदिन्छु नि, तपाईँले 1100 भनेको भिडियो होइन।
मास्क धुलो वा भाइरस रोकथामको एउटा आधार, तर उपभोक्ता स्वास्थ्यसँग जोडिएको यही वस्तुमा कालोबजारी गर्नेहरू बढिरहँदा राज्यका नियमनकारी निकायहरू भने तैचुप मैचुप। हामीले सप्रमाण देखाएको मास्कको कालोबजारीमाथि नियमनकारी निकायको नजर पर्छ वा पर्दैन, अनि यी व्यवसायीले कालोबजारीलाई निरन्तरता दिन्छन् वा सुध्रिन्छन्, हाम्रो खबरदारी निरन्तर जारी रहनेछ।
हामी सम्बन्धित निकायलाई पनि आग्रह गर्छौँ, सम्बन्धित निकायलाई पनि भन्छौँ, यो जुन कालोबजारी भएको छ एउटा यो महामारी जोसँग लड्ने एउटा आत्मबल, त्यो क्षमता, त्यो विश्वास यति बेला सबैले हातोमाले गरेर अगाडि बढ्नुपर्ने समयमा एउटा 10 रुपियाँको मास्कमा कालोबजारी गर्ने व्यवसायलाई यो राज्यले यसरी खुल्ला छोड्न मिल्छ? एउटा यो रोगसँग या यो एउटा भाइरससँग लड्नका लागि विश्व समुदाय एक ठाउँमा उभिरहँदाखेरि एउटा मास्कमा यसरी कालोबजारी गर्न कतिको सुहाउला? पक्कै पनि यो आफैमा दुर्भाग्यपूर्ण कुरा। नेपाल सरकारका विभिन्न निकाय छन्, ती निकायले यति बेला यस्ता होलसेलर ठाउँहरू जुन अहिले हामी क्षेत्रपाटीमा छौँ ती ठाउँहरूमा आफ्नो उपस्थिति जनाएर यसको अनुगमन, यसको निरीक्षण र यसको वास्तविक मूल्य कसरी चाहिँ बजारमा बिक्री वितरण भइरहेको छ त्यसको खोजी गर्नुपर्ने हो। तर हाम्रो संयन्त्र, राज्य संयन्त्र कहाँ छ त्यो थाहा छैन।
मास्कको अभाव देखाएर कालोबजारी गर्नेहरूलाई किन कारबाही हुन सकिरहेको छैन? के 150को मास्कलाई 1600-1700 लिनेहरू बारे सरकार बेखबर भएको हो वा नागरिकप्रतिको दायित्वप्रति बेमतलबी बनेको हो? हामीले स्वास्थ्य राज्यमन्त्री नवराज राउतसँग जवाब मागेका छौँ। अब हेरौँ यो जवाब।
पहिलो कुरा त म यो मिडिया मार्फत के भनौँ भन्दाखेरि जो सम्बन्धित उत्पादन गर्ने क्षेत्रमा जो लागिरहनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूले सहज ढङ्गले विगतमा जसरी उत्पादन गरेर बजारमा लैजाने गर्नुहुन्थ्यो, पहिलो उहाँहरूलाई यो गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसै बेला कोरोना भाइरसका कारणले साह्रो कालोबजारी गर्ने त अब गर्ने जे गरिरहनु भएको छ भने पनि त्यो बेठिक कुरा हो। मन्त्रालयका तर्फबाट जे तपाईँहरूले यो कुरा उजागर गर्नुभयो, कतिपय यी विषयवस्तुहरू सबैलाई थाहा नहुन सक्छन्, तपाईँहरूले आन्तरिक रूपमा थाहा पाउनुभयो र यो विषयलाई उजागर गर्नुभएको छ। अब भोलिकै मितिबाट मन्त्रालयले आवश्यक कदम चालेर त्यस्तो खालको बेठिक ढङ्गका गतिविधि भएको छन् भने मन्त्रालयको ध्यान अवश्य जानेछ। उत्पादनमा अब 9,000 होइन, अब वृद्धि गरेर 18,000 पुगाउनुपर्छ सम्बन्धित कम्पनीहरूले। किन भन्दा आवश्यकताको बेला उत्पादन नगर्ने, सामान लुकाउने अनि के अरे कृत्रिम खालको समस्या पैदा गर्ने कुरा बेठीको। यसका निम्ति मन्त्रालय र नेपाल सरकारले अत्यन्तै ध्यानपूर्वक ध्यान दिनुपर्छ। म राज्य मन्त्रीकै हिसाबले मैले पनि यो कुरालाई अलि ध्यान दिएर अगाडि बढ्छौँ, हामी यसो गर्न दिन्नौँ।
कोरोनाको त्राससँगै बजारमा मास्क अभाव, लागतभन्दा हजारौं गुणा बढी पैसा दिएपछि भने जति पनि उपलब्ध हुने मास्कको कालोबजारी गर्नेहरू जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ। राज्यको कमजोर नियमनले लुट्नेहरूका लागि कहिलेसम्म छुट दिइरहने? अब दोस्रो विषयको कुरा गरौँ। बालाजु तारकेश्वर यातायात प्रणालीका अध्यक्ष रामबहादुर लामाले यातायात व्यवसायमाथि नै निरन्तर ठगी गर्दै आएको बारे हामीले यस अघिको कार्यक्रममा रिपोर्ट प्रसारण गरेका थियौँ। मिटर ब्याजमा ऋण लगानी गर्ने सहकारीका अध्यक्ष समेत रहेका लामा पक्राउ प्रहरीबाट पक्राउ परेसँगै आफूहरूको ठगिएको पैसा फिर्ता आउनेमा पीडितहरू केही आशावादी देखिएका छन्। लामाको ठगी प्रकरण र पक्राउ परेपछिको कारबाही प्रक्रियाबारे मिठू मिडियाका अध्यक्ष जीआर छेत्रीसँगै हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अबका क्रममा।
बालाजु तारकेश्वर यातायात प्रणालीका अध्यक्ष रामबहादुर लामाको ठगी धन्दाबारे हामीले निरन्तर खबर प्रसारण गरिरहेका छौँ। व्यवसायीको गुनासो र उजुरीका आधारमा गत शुक्रबार मात्रै लामा पक्राउ परेका छन् भने उनीमाथि 7 दिनको म्याद थपेर प्रहरीले उजुरीमाथिको अनुसन्धानलाई अघि बढाएको छ।
होइन, त्यो 7 दिनको म्याद थप गरेर प्रक्रिया अगाडि बढाएको छ।
भनेपछि के ठगेको उसमा हामीले अनुसन्धान गरिरहेछौँ आवश्यक त्यहाँ भएका कागजातको आधारमा।
त्यसो भनेर
भनेपछि 7 दिनको म्याद थप गरेर आवश्यक अनुसन्धान अघि बढाइएको छ भनेर गर्नु होइन।
अघि बढाएको छ। त्यति राख्दाखेरि भयो।
केही लाख पैसा लिएर आफ्नो गाडी भिडाउने र बाँकी पैसा समेत आफैले मिटर ब्याजमा लगानी गर्ने लामाले केही समयपछि पुनः गाडी आफैले तानेर कब्जा गर्ने गरेको भन्दै लामो समयदेखि आवाज उठे पनि कारबाहीबाट बच्दै आएका थिए। पीडित व्यवसायी झण्डै 5 साता लामो छलफलबाट समेत आफूहरूको पैसा तिर्न लामा तयार नभएपछि उनीमाथि पक्राउको प्रक्रिया अघि बढाउनु परेको बताइरहेका छन्। उनीहरू सबैको माग एउटै छ, आफूहरूको ठगिएको पैसा फिर्ता हुनु पर्यो।
हामीले त्यो जाहेरीमा चाहिँ उहाँले जुन करतुत हामीमाथि गर्नुभयो र हाम्रो गाडी ठगी गर्नुभयो नि, त्यो बेहोरादेखि लिएर उहाँले विगतदेखि नै अब हुन्छ नि सहकारीमादेखि लिएर हरेक ठाउँमा उहाँले गर्नुभएको हरेक गल्तीहरूलाई चाहिँ टिका टिप्पणी गरेर एउटा फाइलिङ गरेर चाहिँ ल्याएर पेस गरेछौँ हामी।
मेरो त अब गाडी किन्नलाई उहाँसँग ऋण लिएको हो है। मेरो त अब गाडी त धेरै महँगो परेको थियो, उहाँले मेरो गाडी तानेर बेच्नु भएको हो,
तपाईँलाई अहिलेसम्म पैसा दिनुभएको छैन?
पैसा दिएको छैन।
कति भयो उहाँले गाडी तान्नु भयो?
गाडी ताने भएको लगभग 1.5 वर्ष भयो,
1.5 वर्षसम्म तपाईँले कहीँ उजुर बाजुर गर्नु भएन?
गरिएन।
अहिले एक्कासी चाहिँ किन गर्नुभयो त?
सबै साथी पीडितहरू एक भएर गर्नुपर्छ, गरौँ भनेर अनि गरेको।
अध्यक्ष वास्तविक खास दोषी नै हुन् नि, उहाँ अध्यक्ष दोषी नै। अब उहाँले पहिला हामी समिति फुटाउनु लाग्दाखेरि उहाँले धेरै झुटो कुरा गर्नुभयो, धेरै ऊ दिनुभएको थियो।
नागार्जुन भैरव बचत तथा ऋण सहकारी संस्थामा समेत लामो समयदेखि अध्यक्ष रहेका यातायात व्यवसायी लामाको व्यवहार र आर्थिक कारोबारबाट थुप्रै व्यवसायी असन्तुष्ट छन्। यातायात प्रणालीमा आबद्ध गाडी धनीको आम्दानीको केही हिस्सा बचत गरेर गाडी मर्मत सम्भार तथा आवश्यक पर्दा आफ्ना व्यवसायी सदस्यको हक हितमा ऋण प्रवाह गर्ने भनिए पनि सहकारीमाथि समेत आर्थिक अनियमितता भएको आरोप लाग्दै आएको छ। ठगीको आरोप लागेका लामासँग हामीले अभियोगबारे जानकारी लिन खोज्दा आफ्नो विरुद्धमा लाग्नेलाई नछाड्ने भन्दै दिएको यसअघिको यो धम्की पनि पुनः सुन्नुहोस्।
त्यो मेरो व्यक्तिगत कुरो हो। तपाईँहरूले त्यो तपाईँको मैले उनीहरू गाडीको नाममा कागज गरेर दिएको छैन, मैले त भाडामा दिएको गाडी हो।
त्यही त। हजुर।
तपाईँहरूले मलाई यो तपाईँहरूले प्रश्न उत्तर चाहिँ एउटा कुरो प्रमाण छ भने ठिक छ होइन?
होइन, तपाईँ जस्तै गाडी धनी फलाना भनेर नाम लेखेर गाडी नम्बर यति भनेर लेखेकै कागज छ भनेपछि त्यो तपाईँको त्यो त यत्तिकै आएन होला।
यो आयो नआयो तपाईँको त तपाईँलाई त्यो मिडियावाला होइन तपाईँ,
हजुर हजुर।
यो कुरा चाहिँ तपाईँको मसँग तपाईँहरू आएर मलाई तपाईँहरूको भोलि कानुनले के गर्छ त्यो हुन्छ, तपाईँहरूले चाहिँ आउनु पर्दैन।
होइन, मैले त्यही नै भनेको। अरू सुन्नु अहिले, ए सुन्नु न,
म केही तपाईँहरूलाई केही पनि चाहिँ उ गर्न सक्दैन। यो व्यक्तिगत कुरो चाहिँ तपाईँहरूले यो मलाई बुझ्ने काम नगर्नुहोस्।
त्यही त तपाईँसँगै भएर भएको के हो भनेर बुझाउन खोजेँ मैले, कुरा आयो यस्तो के हो भनेर।
मसँग सुन्नु, मैले कागजपत्र कहाँ पनि छैन, केही पनि। उनीहरूलाई मैले भाडामा दिएको।
यातायात प्राली र सहकारीको आडमा मिटर ब्याजमा ऋण लगानी गर्ने यिनै लामाका कारण थुप्रै गाडी धनीहरू अहिले सडकमा आइपुगेका छन्। केहीसँग गाडी खरिदको प्रमाण भए पनि थुप्रैलाई विश्वासमा पारेर प्रमाण नै नष्ट गर्ने गरी ठगी गरेका लामा पक्राउ परेसँगै आफूहरूको ठगिएको पैसा उठ्नेमा धेरै व्यवसायी आशावादी पनि छन्। आफ्नो फोटोसहितको सवारी धनी प्रमाणपत्र नै भिडाएर नामसारी गरौँला भन्दै विश्वासमा पार्ने लामा खरिदकर्तासँग ठगेको प्रमाण नभएको भन्दै कानुनी कारबाही भोग्न तयार छु भन्न समेत पछि परेका थिएनन्। यातायात व्यवसायको आडमा ठगी गर्ने लामाले छाडेका केही ठगीका प्रमाणहरू यस्ता छन्। पीडित व्यवसायीले महानगरीय प्रहरी परिसर काठमाडौँमा दिएको ठगीको उजुरीका आधारमा लामा त पक्राउ परेका छन्, तर अहिले पनि राजनीतिक शक्ति र प्रभावका आधारमा कारबाहीबाट बच्ने र आफूहरूको पैसा यत्तिकै फस्ने हो कि भन्ने त्रास पीडित व्यवसायीमा कायमै छ। गाडी बेच्ने बहानामा होस् वा मिटर ब्याजमा ऋण दिएर किन नहोस्, यसरी ठगी गर्ने जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ अनि पीडितले न्याय पाउनै पर्छ।
केही नगद लिएर बस बेच्ने अनि केही समयपछि आफैले तानेर खरिदकर्तामाथि ठगी गर्ने गरेको वास्तविकता हामीले यसअघि नै सार्वजनिक गरेका थियौँ। समितिलाई प्रालीमा लगेर के के न गर्यो भन्ने कि यसरी ठगी गर्नेहरूको पहिचान गरेर कारबाही गर्ने, ठगहरू जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउन् र ठगिनेहरूको पैसा फिर्ता होस्। अब एकैछिन विश्रामपछि काठमाडौँको महानगरपालिका वडा नम्बर 16 कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र रोल्पाको होलरीका द्वन्द्व पीडितले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँको महानगरपालिका वडा नम्बर 16 को वडा कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। हो, आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा कार्यालय 16 खोटेमा आइपुगेका छौँ। के छ यहाँको वास्तविकता? कर्मचारी समयमा उपस्थित हुन्छन्, सेवाग्राहीको काम समयमै हुन्छ, झन्झट हुँदैन या विगत जस्तै झन्झटिलो सेवा छ? यसको वास्तविकता देखाउनेछौँ। अब लागौँ कार्यालयतर्फ। सूचना पार्टी निकै नै भद्रगोल छ। वडा सरकार आएको 2 वर्ष बढी भएको छ, तर यो व्यवस्थापनमा पनि त्यति धेरै ध्यान दिएको देखिँदैन। कुन कार्यालय हो, कुन कार्यकक्ष हो, के सेवा हुन्छ यहाँबाट स्पष्ट छैन। तैपनि हामी भित्र जाँदैछौँ। यहाँलाई स्वागत छ। यो कुन फाँटो, के सेवा प्रवाह हुन्छ यहाँबाट?
कम्प्युटर शाखा हो होइन, यहाँबाट चाहिँ अब पञ्जिकाहरूको कम्प्युटर प्रिन्ट हुन्छ त्यो हो। हजुर,
शाखा हो, कहाँ कसरी के सेवा लिने भन्ने त्यो टाँस्नु, कहीँ त्यो सूचना दिनु पर्दैन उपभोक्तालाई।
अनि यो चाहिँ अब हामीले होइन आउनुहुन्छ यता 11मा फर्म सम लिनुहुन्छ, त्यसपछि अध्यक्षले यता बाहिर लेखिदिइराख्नु भएको छ होइन। अनि त्यही हो।
त्यही हो, बाहिर बोर्ड सूचना के काम हुने नराखे पनि भयो।
हजुर। अनि त्यो चाहिँ अब 4 वर्ष सोध्नुहोस् न, म पनि नयाँ नै हो, भर्खरै आएको
हस्, अनि तपाईँले
ड्रेसै हो। हजुर।
हस् हस् धन्यवाद यहाँलाई। हामी अन्य कार्यकक्षमा ओडाको सेवा प्रवाह कस्तो छ, अनुमति बिना प्रवेश निषेध भनिएको छ। विभिन्न फाइलहरू हामी जति पनि स्थानीय तहमा पुग्छौँ, मालपोत नापीमा पुग्छौँ, हेर्दा लाग्छ जनताको सम्पत्ति महत्त्वपूर्ण कागजातमा सबै निकायले व्यवस्था गरिरहेका छन्, त्यसको संरक्षणमा चासो दिएका छैनन् कि भन्ने सङ्केत यस्ता दृश्यहरूले देखाइरहेका छन्। जताततै फालिएको छ। व्यवस्थापनमा पूर्वाधार अभाव, ठाउँ अभावले हो वा जनताको सम्पत्तिमा जे गरे पनि हुन्छ भन्ने त्यो व्यवस्थाले हो। यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो आवाज पनि रहिरहेको छ। यहाँ कर्मचारी कोही पनि हुनुहुन्न। 10:12 गइसकेको छ। यो सरकारी कार्यालय समय हो, तर यहाँ कर्मचारी हुनुहुन्न। अर्को कार्यकक्ष जहाँ हाजिरी मेसिन पनि राखिएको छ। यो कार्यकक्षमा मुकुन्द रिजाल वडा अध्यक्ष भनेको छ। जनप्रतिनिधि त अधिकांश स्थानीय तहमा हामीले कमै मात्रै भेट्छौँ, सायदै त्यसैले होला यहाँ पनि उहाँको कार्यकक्ष पनि खाली छ। हामी यहाँको सेवा प्रवाह बारेमा के छ गुनासो त्यो बुझ्नेछौँ। सेवा लिन आउनुभयो हजुर, के सेवा लिन आउनुभएको, कस्तो छ यहाँको सेवा?
हजुर, खोइ आज म पहिलोचोटि आइरहेको हो। अब भेटेन, त्यही हो, अरू त के।
समयमा कर्मचारी भेट्नु भएन भनेपछि यो सरकारी कार्यालयमा जति बेला आए पनि जति बेला गए पनि तपाईँले सामान्य कमजोरी गर्नुभयो भने चाहिँ भोलि आइज पर्सि आइज भन्ने आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा गर्दैनन् कर्मचारीले भन्ने त्यो सङ्केत चाहिँ
त्यो त सबैजसो सरकारी अफिसमा भइरहेकै हुन्छ नि त्यस्तो। सरकारी कार्यालयहरूमा नर्मली त्यस्तो भइरहेको हुन्छ। म आउनुभयो वडा अध्यक्षज्यू।
हामी उहाँसँग वडा अध्यक्षज्यू आइपुग्नु भएको छ, हामी उहाँसँग पछि कुरा गर्नेछौँ। अहिले विभिन्न कार्यालयमा के छ यसको वास्तविकता हामी देखाउनेछौँ। 10:13 जाँदा यो कार्यकक्षमा पनि हामीले कर्मचारी देखिरहेका छैनौँ, खाली कुर्सी छ। कस्तो छ यहाँको सेवा प्रवाह? आफूले समयमै काम हुन्छ, कर्मचारी समयमा भेटिन्छ?
अब म त हिजोदेखि आएको छु। अब त्यही हो। अब सेवा म एउटा सिफारिस लिन आएको छु।
के सेवा लिन आउनु भएको थियो? समय लाग्यो,
यो
हिजोदेखि आजसम्म पनि सिफारिस आउनु भएन।
त्यसैमा गरिरहेको छु, अलमल्लिएको छु। एउटा कागज पुगेन भन्नु, फेरि दिल्ली बजार गएर अहिले लिएर आउँदैछु।
नागरिक बडापत्र पनि भद्रगोल छ, भित्र राखिएको छ। यो चाहिँ कार्यालयको बाहिरपट्टि आम नागरिक सेवाग्राहीले स्पष्टसँग बुझ्नुपर्ने गरी राखिएको, यसरी यहाँ च्यातिएको छ। यो नागरिक बडापत्रप्रतिको दायित्व समेत यो वडा सरकारले निर्वाह गर्न सकिरहेको छैन। यसरी च्यातिएको बडापत्र राखिएको छ भने अरू सेवा प्रवाह कस्तो होला? प्रश्न सामान्य कमजोरीले उठाइरहेका छन्। हामी अर्को कार्यकक्षमा अनुमति बिना प्रवेश निषेध भनिएको छ। कुन कार्यकक्ष हो त्यति चाहिँ हो छैन। यो कुन शाखा हो?
राजस्व। हजुर हजुर।
अनि के छ यहाँको सेवा प्रवाह? कति एक दिनमा चाहिँ कति सेवाग्राही आउनुहुन्छ, कसरी सेवा प्रवाह गर्नु?
होइन, यहाँ चाहिँ के छ भने दैनिक 400-500 जना सेवाग्राहीहरू आउँछ होइन। यहाँ त विभिन्न उद्देश्य हुन्छ। स्थानीय निकाय भनेको पहिलो मुख हो, यो पहिलो खुट्किला हो भनौँ न। यहाँ काम नभएर कुनै पनि निकायमा कुनै पनि अफिसरमा काम हुँदैन। त्यस कारणमा सुरुमा यहाँ आउने हो। यहाँ आइसके यहाँ विभिन्न जस्तो सिफारिस, अल टोटल सिफारिस हुन्छ, त्यसै घर जग्गा करहरू हुन्छ, पञ्जिका ऐन सब पञ्जिका सम्बन्धी सबै कामहरू हुन्छ। त्यसकारण स्थानीय निकायबाट हुनुपर्ने कामहरू जति पनि सबै कामहरू गरिन्छ वडाबाट।
10 बजेदेखि हामी आयौँ, कर्मचारी भेटेनौँ भनेर सेवाग्राही यताउता घुमिरहेको भेट्यौँ नि हामीले।
हामी त आइरहेछौँ, हाम्रा यसो कार्यक्रम बसिरहेछौँ, हामी त ठिकै छ।
अर्को जस्तै हामी हरेक भित्तामा धुम्रपान तथा सुर्ती सेवन निषेधित क्षेत्र भनिएको छ, तर यहाँ हेर्नुहोस् यो भित्तामा सुर्ती जाने पदार्थ खाएर थुकिएको छ।
हजुर।
यो सेवाग्राहीको पनि दायित्व हो र यहाँका कर्मचारीले पनि हेर्नुपर्ने विषय हो। सरकारी अड्डामा जति बेला पुगे पनि हुने हो, सेवाग्राहीको दायित्व र आफूले कार्यालय समयमै पुग्नुपर्छ भन्ने दायित्व कर्मचारी लगायतका जनप्रतिनिधिले वहन गर्नु पर्दैन। यो प्रश्नको जवाफ आम उपभोक्ता र आम नागरिकले खोजिरहेका छन्, यसमा चाहिँ जिम्मेवार हुनुपर्छ।
चन्द्र गोपाल प्रधान वडा सचिव भनिएको छ, बाहिर राखिएको छ उहाँको बोर्डमा भने सायद कार्यकक्षमा ताला छ। यहाँ आउन मिल्छ, यहाँलाई स्वागत छ। तपाईँहरू जनप्रतिनिधि कर्मचारी हो, कसरी चिन्ने तपाईँ?
कर्मचारी हो।
पोसाक पनि लाउनु भएको छैन, परिचय पत्र पनि छैन, कि जे गरे पनि हुन्छ भन्ने हो?
त्यस्तो त होइन सर, त्यस्तो त होइन। अब लाइन छ कहिले कहिले चाहिँ आउटड्रेस नै हुन्छ।
कहिले कहिले अब यस्तै हो, हाम्रै कार्यालय त हो भनेर आउने। तपाईँहरूको गहना हो नि परिचय पत्र, पोसाक त्यो लाएर म यस्तो हो भनेर गर्वका साथ कि कर्मचारी भनेर गर्व गर्न लायक छैन।
होइन, त्यस्तो होइन सर।
के सेवा हुन्छ यो? कुन कार्य कक्ष हो यो?
यो चाहिँ तपाईँको सम्पत्ति कर र प्रशासन।
सम्पत्ति कर कसरी थाहा पाउने जनताले? खोज्दै सोध्दै हिँड्ने हो?
होइन होइन, बाहिर टाँसेको थियो, त्यहाँ च्यातिरहेको छ सर, नत्र कोठा नम्बरहरू लेखेर आएको छ होइन, त्यहाँ कसले च्यात्यो होला त्यो।
2 वर्षसम्म एउटा कुन शाखा हो, के काम हुन्छ भनेर हामीले त्यो देखाउन पनि सकेन जनतालाई। काम त कति गर्छ भन्ने कुरा आफै देख्यो नि।
होइन त्यस्तो त होइन सर, अब त्यहाँ लेखेको नि छ, ऊ त्यहाँ टाँसेको नि हो, च्यातिदिन्छ नि त, अब के गर्नु सर अब पब्लिकले।
हामी चाहिँ पेपरलेस सेवा प्रविधिमा भन्ने तरिकाले गर्ने, कागज टाँसेपछि च्यातियो अब यस्तै हो भनेर चित्त बुझाउनु पर्ने अवस्था छ वडा तहमा। कता कता वडा कार्यालय चाहिँ त्यति व्यवस्थित भएन कि जस्तो देखियो नि यहाँ। के के कारणले चाहिँ त्यो व्यवस्थापन कुनै पनि फाँटमा पुग्दा के काम हुन्छ भन्नेमै कन्फ्युज हुनु पर्यो उपभोक्ता। र समयमा हामी 10 बजेर 10 मिनट पछि कार्यालयमा छिर्दा अधिकांश ठाउँमा कर्मचारी नै भेटेनौँ। जति बजे आए पनि हुने हो, पोसाकै लाउनु नपर्ने हो, परिचय पत्रै लाउनु नपर्ने हो, के के हो, कसरी हो,
पोसाक लाउनु पर्ने, परिचय पत्र पनि लाउनु पर्ने होइन, त्यो सबै लाउनु पर्ने हो। अब यहाँ त 10:15 बजीसम्म हाजिर हुन्छ होइन, 10:15 बजीभित्रमा सबै आइपुग्नुहुन्छ। अब यहाँ सचिवज्यू चाहिँ यो सेवाकालीन तालिममा हुनुहुन्छ एक महिनाको लागि, उहाँ चाहिँ त्यो तालिम सकेर 12:30 1 बजी मात्रै आउनुहुन्छ है। अब अहिले चाहिँ नि म पनि कर्मचारी हो, अब पोसाकको जाँचमा अब यही हो, बिहान जनता गएर ट्याक्क लगाएर 10 10:15 बजीभित्र जनता काम रोकिन्छ भनेर कुद्दै कुद्दै आएको, खाना पनि खाएको छैन हेर्नुहोस् है। अब हो पोसाक लाउनुपर्छ, आइडेन्टिटी कार्ड भिड्नुपर्छ, सिस्टमेटिक हुनुपर्छ, यसमा दुई मात्रै छैन
कसरी चिन्ने त तपाईँलाई? संयोग हो आज हामी आउँदा।
हो,
अघि पछि तपाईँहरू पोसाकमा भेटिनुहुन्छ, परिचय पत्र भेट्नुहुन्छ, कसरी पत्याउने?
अनिवार्य भिड्छ होइन
म दोस्रोचोटि छिरिरहेको छु, पहिला पनि मैले यस्तै देखाएको थिएँ। पहिला चाहिँ म अनुगमन, खबर अनुगमन गर्न होइन, वडा अध्यक्षज्यूलाई भेटेर केही सेवाग्राहीको गुनासोको बारेमा जवाफ माग्न आएको थिएँ। अवस्था उही थियो, पत्याइदिने कसरी? सतर्कताले परिपत्र गरेको गरेछ, तपाईँहरू इमान्दार बनिदिनुहोस्, पहिचान झल्काइदिनुहोस्, पोसाक लगाइदिनुहोस्, कि भारी हुन्छ परिचय पत्र र पोसाक?
होइन, कहाँ भारी हो, त्यो त गहना हो नि, त्यो त राज्यले दिएको हो।
गहना हो भन्ने भएर
हो होइन, आफ्नो परिचय खुल्ने ऊ हो नि। मैले भने अब सबै कोठाहरूमा अब यो हाम्रो बाहिर यो यो कोठामा यो यो काम हुन्छ भनेर लेखेर टाँसेको पनि छ है। अब यहाँ चाहिँ नि यहाँ होइन, यहाँ चाहिँ कस्तो नि, अब घर जग्गा काम चाहिँ यो कोठाबाट हुन्छ, रासो व्यवसायिक चाहिँ माथि 3 नम्बर कोठाबाट हुन्छ, प्राविधिक चाहिँ उता 6 नम्बर कोठाबाट हुन्छ, हाम्रो 7 नम्बर कोठाबाट क्यासको काम हुन्छ, 10 नम्बर कोठाबाट कम्प्युटराइज हुन्छ।
सेवाग्राहीले च्यातेर फ्याँक्नु है, कोठा नम्बरबाट यो सेवा हुन्छ भनेर जनता उपभोक्ताले बुझिदिनु पर्यो।
बुझिदिनु पऱ्यो कि त्यो लेखेर हामीले तल हामीले
2 वर्षसम्म आफ्नै कार्यालय व्यवस्थित गर्न सकिन्न भने सेवा प्रवाह कस्तो हुन्छ भनेर कसरी आकलन गर्ने प्रश्न उठ्यो।
अब यो सबै लेखेर तल राखिदिए पनि छ है, यो यो कोठामा यो यो काम हुन्छ भनेर है।
नागरिक बडापत्र त भित्र भित्तामा रहेछ, अब कसरी बुझ्नु होला?
किनभने बाहिर त अब त्यही हो कि अब बाहिर एउटा त ठाउँको पनि अनुकूल मिल्नु पऱ्यो बाहिर राख्नुलाई होइन। अब सबै देखिने ठाउँमा राख्नु पऱ्यो, धेरै माथि पनि राख्ने कुरा भएन।
कति कर्मचारी हुनुहुन्छ?
13 जना हजुर
13 जना हुनुहुन्छ प्राविधिक सहित।
प्राविधिकसहित।
हस्, यो प्राविधिक शाखामा हामी कतिजना छौँ?
हस्।
एकजना मात्रै, एक्लै। हजुर,
कति काम गर्नुपर्छ त? धेरै भिडभाड होला नि।
धेरै भिडभाड हुन्छ।
चाप शाखा
हजुर, चाप छ। यो वडा पनि अलिक ठुलो छ सर वडा।
एउटा कार्यकक्ष हामीले देखिरहेका छौँ। कति नम्बर कोठा, के काम हुन्छ केही थाहा छैन। सेवाग्राहीले कसरी सेवा लिने? यो कार्यकक्षमा यहाँ कर्मचारी कोही हुनुहुन्न? हुनुहुन्न। यहाँ चाहिँ हो, तपाईँ चाहिँ कर्मचारी हो तपाईँ?
हजुर, म कर्मचारी हो। हजुर, पार्वती।
कसरी चिन्ने त मैले तपाईँलाई?
ड्रेस लगाएको छु तल चाहिँ। हजुर,
आधी ड्रेस लायो भने पनि
भित्र लगाएको छ, बाहिर जाडोले चिसो।
हो, अनि परिचय पत्र चाहिँ भेट्नु पर्दैन, कि भारी हुन्छ।
हजुर हजुर हजुर, यहीँ छ परिचय पत्र।
कुनै कर्मचारीको गलामा परिचय पत्र भेट्दैन हामी, कि यो वडामा जे गर्दा पनि हुने हो।
परिचय पत्र होइन, परिचय पत्र चाहिँ लिएर आएको छु, अहिले हेर्छु भनेर। हजुर,
अहिले भरे बिस्तारै घर जाने बेलामा भेट्ने हो क्या, कार्यालयमा बसुन्जेल झोलामा राख्ने,
होइन अहिले नै भेट्ने हो।
अहिले नै भेट्ने हो।
हजुर हजुर,
हस्, भेटिदिनुहोस्। यो सतर्कताले पनि तपाईँलाई परिपत्र गरेको छ, पोसाक लगाइदिनुहोस्, आफ्नो पहिचान झल्काइदिनुहोस्, सेवा लिन सजिलो होस्, सेवा प्रवाह हुने कार्यालयमा जो पनि आउँछन् भनिरहेको कुरो चाहिँ मानिदिनुहोस् भन्ने हाम्रो अपेक्षा यति हो।
हो, हजुर हजुर हजुर, हो, हजुर हो, हजुर, thank you.
हामी अर्को एकजना, उहाँले पनि हतार हतार परिचय पत्र लाउँदै हुनुहुन्छ। तपाईँ चाहिँ कुन फाँटमा काम गर्नुहुन्छ?
यो राजस्व हजुर
कतिको सेवाग्राही आउँछ?
आउँछन्, आएको काम रोकिँदैन।
आधा पोसाक लगाइदिए हुने रहेछ है, कि सर्ट मात्रै कि प्यान्ट मात्रै कि
आधा त होइन, त्यो त त्यस्तो त किन हुन्थ्यो र, त्यो त लाउनु कहिलेकाहीँ हुन्छ त्यो, नत्र हुँदैन।
नगर्नुपर्ने हो, तर कहिलेकाहीँ हुन्छ। कतिको भेटभाट हुन्छ राजस्वमा?
अहिले अब एकछिनपछि भिड हुन्छ। हजुर
कति बजी आइदिनु भयो? नढाँटी भन्नुहोस् न तपाईँले।
म त 9:45मा आइपुगिहाल्छु। हेर्नुहोस् कम्प्युटरमा हुन्छ हाम्रो, हो हेर्नुहोस् हाजिरमा पनि हुन्छ, कम्प्युटरमा पनि हुन्छ।
चाहिँ समयमै आउनुहुन्छ।
हामी 9:45मा आइपुग्छु भन्नु यस्तो।
हस् हस्, धन्यवाद।
हस् हस्।
वडा कार्यालयको राजस्व शाखाको छेउको अवस्था हेर्नुहोस्, यहाँ कति सफा सुग्घर छ। नागरिकप्रतिको सेवा प्रवाहको उत्तरदायित्व यो फोहोर मैला व्यवस्थापनको नमुनाले पनि प्रस्ट्याउँछ। र कागजपत्र हामीले हरेक जसो स्थानीय तह लगायतका विभिन्न ठाउँमा पुग्दा यो जनताको अमूल्य सम्पत्ति हो। वर्षौँदेखिको उनीहरूको घर जग्गा चल अचल सम्पत्तिको लागत त्यसको विवरण यसमा हुन्छ। तर भद्रगोर पाराले खोज्यो भने पनि समय लाग्ने गरी भैँमै फालिएको छ, राखेको ठाउँमा पनि व्यवस्थित छैन। यो सुध्रिनुपर्छ। हामीले हरेक ठाउँमा मालपोत नापी र स्थानीय सरकारमा भनिरहेका छौँ, यसमा खास भूमिका खेलियोस्। यहाँ केही सेवाग्राही पनि सेवा लिन आउनुभयो तपाईँहरू।
काम त छिटो छरितो नै छ होइन, तर स्थानीय सरकार जुन अहिले नेपालमा घोषणा भइरहेको छ यो सायद टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि हामी जनताहरूले देशमा कर बुझाउँदैमा हामी जोगी हुन सक्ने सम्भावना पनि देख्छु मैले। तर वडा नम्बर 16 को कुरा गर्दाखेरि छिटो छरितो उहाँहरूले सकेसम्म आएका मान्छेहरूलाई हाँसी मिठो बनाएरै पठाउने गर्नुभएको मैले चाहिँ अनुभव गरिरहेको छु।
कर्मचारी अलि ढिलै ढिलै आए पनि काम चाहिँ छिटो हुन्छ।
कर्मचारीहरू अब प्रायः आउनु त अब उहाँहरूको टाइम होला होइन, तैपनि उहाँहरूले काम गर्दाखेरि चाहिँ आफ्नो अर्को नभनिकन असाध्यै राम्रो तरिकाले सेवा दिइरहेको मैले पाइरहेको छु।
सरकारले गाउँ गाउँमा सिंहदरबारको अधिकार पुर्याएको भन्दै स्थानीय तह र वडा सरकार गठन गरिरहँदा त्यहाँको काम कारबाही, जनप्रतिनिधिको उपस्थिति, जिम्मेवारी बोध र कर्मचारीको उपस्थिति र जिम्मेवारी बोधमा भने समस्या समस्या भेटिरहेका छन्। एक ठाउँमा होइन, सयौँ ठाउँमा सबै स्थानीय सरकार, सबै सरकारी कार्यालय कहिलेबाट गुनासोरहित र जनउत्तरदायी बन्ने हाम्रो प्रश्न, हाम्रो खबर अनुगमनको सरोकार बस यति। हामी भोलि अर्को दिन यहाँहरूले सेवा लिने र यस्तै सरकारी कार्यालयले सेवा दिने कुनै पनि कार्यालयमा आएर स्थलगत खबर अनुगमन गर्ने नै छौँ। अहिलेलाई भने क्यामेरा पर्सन सुमन निरौलासँगै म पुण्यप्रसाद धमलालाई बिदा दिनुहोस्। नमस्ते।
पोसाक र परिचय पत्र नै लगाउनु नपर्ने वडा कार्यालय न समयमा कर्मचारी आउँछन् न त सेवा नै राम्रो दिन्छन्। यस्तो व्यवहारले त जनताको घर दैलोमा पुगेको वडा कार्यालयको के काम? जनतालाई सेवा दिन खोलिएका वडा कार्यालयको ध्यान आखिर कमाउन र छलछाम गर्न मात्रै गयो भने विकासले कसरी फड्को मार्ला? सबै सच्यौँ, काममा ध्यान दिउँ, बस सबैको चाहना यति। अब पालो जनगुनासोको। रोल्पाको होलेरीका द्वन्द्व पीडितले सरकारले आफूहरूलाई व्यवस्था गरेको गुनासो गरेका छन्। सशस्त्र विद्रोहका क्रममा जनताका लागि दिइएका आश्वासन सत्तामा पुगेपछि नेताहरूले शहीद परिवारलाई समेत भुल्दै गएको बताएका छन्। द्वन्द्वमा अभिभावक गुमाउँदा घर खर्च तथा बालबालिकाको पढाइमा समेत समस्या परेको सहकर्मी सुमन केसीसँग होलेरीका स्थानीयले गरेको गुनासो र प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालको जवाबसहित अबको क्रममा हेरौँ यो गुनासो।
शहीदहरूको माग हामीलाई लाग्छ आफ्नो पालन पोषण गर्ने अभिभावकहरू गुमाइसकेपछि त राज्यले त्यसको व्यवस्थापन गरिनुपर्छ। शिक्षा दीक्षादेखि लिएर सबै व्यवस्थापन गरी ऊ आफ्नो खुट्टामा उभिने भइसकेपछि मात्र ऊ चाहिँ स्वाभिमानी बन्यो भने राज्यले त्यसलाई चाहिँ छोड्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले हामीलाई त्यो जुन अहिले यो जनयुद्ध दिवस उपलक्ष्यमा आउँदा बुझ्दा बस्दा चाहिँ रमाइलो राम्रै लाग्यो। तर हामीलाई साहित्यमा त्यति खासै हाम्रो भने जस्तो जुन चाहिँ बेला हाम्रो युद्धकालीनमा आश्वासन पाएको थियौँ, हामीले बुझेको थियो, त्यतिको हामीले स्पष्ट छैन।
हजुर
अब खासै हाम्रो यो कार्यक्रम छ भनेर सुन्यौँ, त्यति आइयो र मन्दिरसँग त्यति हामीले भन्ने के हो भनेपछि जस्तै जनयुद्धमा किन होमियो किन लाग्यो भन्नेमा त्यस्तो हो।
हजुर ज्यूसँग आज
उहाँहरू हामीभन्दा अहिले अनाकाङ्क्षी मान्छे हुनुहुन्छ, पहिले चाहिँ चिन परिचय थियो र उहाँहरूलाई हामीले के सहयोग गर्थ्यौँ।
हो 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 हो
गर्दा बित्तिकै हामीले चाहिँ पहिला हाम्रो एमाले भन्ने थियो क्या, त्यो एमाले भन्नेलाई काङ्ग्रेसहरू राम्रो नमान्ने, त्यो बेला हामीले मुद्दा हालिदिए।
हो हो हजुर।
मुद्दा हालिदिएपछि के भयो भने हामी होमियौँ, जनयुद्धमा लागिसकेपछि अब छोरी पनि मेरो पछि लाग्यो, लागिसकेपछि अब माओवादीको मान्छे मार्नुपर्छ भन्ने चाहिँ अब त्यस्तो चाहिँ भएछ। मेरो छोरीले 81 धान काट्न गएको भेटाएपछि मारिदिइहाल्यो। मारिदिइहालेपछि म त्यसपछि सिधै चाहिँ जनयुद्धमा म हाम फालेर म चाहिँ भूमिगत भएर लागेँ।
तपाईँको 57-58 सालमा त बच्नै गाह्रो थियो, दोहोरो भए उता उसको उता ऊबाट एकदम धौ थियो।
अब शहीद परिवारलाई केही रोजगार भएपछि सजिलो, अलि केही सजिलो हुँदो होला भन्ने अब आशा वगेर। खै अब त्यही 10 लाखले मान्छे केही बाँचे भएपछि त्यो 10 लाख मात्रै कमाउने त थिएन होला। अब या कति नकमाउँदो होला, तर त्यहीमा खुसी हुन्थ्यो। द्वन्द्व नमच्या भएपछि अब दुनियाँका छोराछोरी टुरा हुने थिएनन्, दुनियाँका श्रीमती अधुरो हुने थिएनन्, बेदुवा हुने थिएनौँ हामी।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।